हेलो नमस्ते, स्वागत छ फेरि पनि सेभेन मुकबाङ च्यानलमा। म फेरि पनि आइसकेको छु म मुकबाङ भिडियो लिएर। हजुरहरू मेरो भिडियो हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। आज चाहिँ मैले लिएको छु पोर्क 3 पिस अनि पोर्क ग्रिप्स यो करङको, अनि सलाद, अनि पालुङ्गो र चम्सुरको साग, अनि त्यहाँबाट यो फिलुङ्गे, विशेष गरेर यो हाम्रो सीता दिदीले पठाउनु भएको अचार हो फिलुङ्गे, अनि रातो दाल, अनि त्यहाँबाट यो ग्रेभी लिएर आएको छु। तपाईँहरूले मेरो भिडियो हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। ल अब म चाहिँ खाना सुरु गरेँ है त। ओ यो थाल पनि हल्लिन्छ कि बेला बेलामा। ल पहिला चाहिँ ग्रेभीसँगै खाइदिउँ न। फर्स्ट बाइट है। मिठो। यो चाहिँ पोर्क है, खाएँ है त साथीहरू। वाउ, करङ। एकदम मिठो, सबैभन्दा अचार मिठो भएछ। यो जसले तिल हालेर बनाएको अचार हो क्या, एकदमै मिठो। हो सरी। मासु खानाको तैँले त दाल खानै बिर्सेछु, हेर्नु न है। हजुर दाल पनि खाइदिउँ न।
मेरो चाहिँ खाना खाँदा एकदमै पानी खाने बानी धेरै नराम्रो बानी छ है, किनभने पानी धेरै खानुपर्छ खाना खाँदाखेरि। यो पनि खाइसकेँ, हड्डी मात्र हो यो चाहिँ। अब चिम्बु झानेर ल्याएको थिएँ मैले ल, यो ग्रेभीहरू के के खाँदै अगाइसकेँ। अब चाहिँ यो ग्रेभी चाहिँ खान सकिनँ मैले, किनभने यो हड्डी हो। ल मैले चाहिँ आजको मुकबाङ यहीँ राखेँ। अर्को भिडियो नआउन्जेलसम्म अहिले छुट्छु। जो जसले मेरो भिडियो हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। जो जसले हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, मेरो भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। जो जसले गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै thank you so much भन्न चाहन्छु है। अब अहिलेलाई चाहिँ छुट्छु, अर्को भिडियो नआउन्जेलसम्मलाई thank you so much, bye.